हिँडडुल गर्न यात्रुहरूलाई धेरै गाह्रो भएकोले सम्बन्धित निकायलाई ध्यान आकर्षण।
स्वदेश फिर्ताका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यी त प्रतिनिधि पात्र मात्र हुन्। यस्ता नेपाली युवाहरू प्रत्येक देशमा रोजगारीको लागि भौतारी रहनुका साथै कसैले जेल जीवन त कोही अल्पत्र अवस्थामा परिरहेका छन् भनी दैनिक समाचार र खबरहरू आइरहेका छन्। दुई तिहाईको सरकारले विदेश जानु पर्दैन, नेपालमै रोजगारको व्यवस्था गर्छौँ भनी सरकार र पार्टीले आज खोजी गर्नु पर्दैन। प्रत्येक देशमा कुन नेपाली युवा युवतीहरूको अवस्था कस्तो छ तत्काल सार्वजनिक गर्न सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै मैले मिति 2000 वैशाख 24 गते उदयपुरका अमृत झा इरान सरकारको नियन्त्रणमा रहेकाले उद्धार गरियोस् भनी यही सम्मानित सदनमा नेपाल सरकारको ध्यान आकर्षण गराएको थिएँ। निजको अवस्था के छ सभामुख मार्फत परराष्ट्र मन्त्रीज्यूको सम्मानित सदनमा जानकारी गराउन हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य भरत कुमार शाह। मान्य सदस्य भरत कुमार शाह 2 मिनटमा आफ्नो भनाइ राख्नुहोला। भरत कुमार सुवार।
सम्माननीय सभामुख महोदय, अछाम साँपेबगड नगरपालिका वार्ड नम्बर 8 गैरागाउँ बस्ने वर्ष 14का प्राञ्जल कुँवर चैत्र 15 गतेदेखि कोटेश्वरको डेराबाट आफ्नी सानी आमालाई धरहराको होटलमा काममा जान्छु भनेर निस्किएको र फेरि आफ्नी दिदीलाई पशुपतिमा काममा जान्छु भनेर गएको त्यस दिनदेखि सम्पर्कमा छैन। कोटेश्वर र तिनकुने प्रहरी कार्यालयमा उक्त केटाको हुलियासहित जाहेरी दिएकोमा हालसम्म केही सुनाइ खोजखबर भएन। उक्त केटाको यथाशक्य छिटो छरितो माध्यमबाट खोज तलास गरी दिनाउन अनुरोध गर्दछु। निस्के आमा विपना कुमारी बैक पनि सो दिनपछि छोरा नपाउँदा डिप्रेसनमा गएर गएकी छन्। त्यस्तै कैलाली गोदावरी वडा नम्बर 4 मा एउटी महिलाको टेम्पो चलाएर गुजारा गरिरहेकोमा नेपाल सरकारका वन रक्षकले उक्त टेम्पोमा भिडबाट खसालिदिएको र सोही महिलाको घर टहरामा पनि ती रक्षकहरूले ठुला ठुला ढुङ्गा हानेर टहरा भत्काएकोमा गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाको तथ्य सत्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही होस् र पीडित महिलालाई न्याय क्षतिपूर्ति दियोस्। धन्यवाद।
मान्य सदस्य गंगा देवी श्रेष्ठ।
सभामुख महोदय, म धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वार्ड नम्बर 6, 7, 8 र 9 का नागरिकहरूले लामो समयदेखि भोग्दै आएको गम्भीर समस्यातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगतमा सडक विस्तार तथा सडक क्षेत्राधिकार निर्माणका क्रममा सडकसँग सम्बन्धित भन्दै धेरै जग्गाहरू रोक्का गरिएको थियो, तर हालसम्म कतिपय स्थान परिवर्तन भएको छ र सडकको स्वरूप र मार्ग समेत फेरिएको छ। त्यसपछि पनि धुनीबेसी नगरपालिका 6, 7, 8 र 9 का धेरै जग्गाहरू अझै अख्तियार अनुसन्धान आयोगको रोक्कामा रहेको छ। यसले स्थानीय नागरिकहरू आफ्नो जग्गा बेचबिखन गर्न, बैङ्किङ कारोबार गर्न, आफ्नो सम्पत्ति उपयोग गर्न वञ्चित भएका छन्। त्यसैले सरकार समक्ष मेरो स्पष्ट प्रश्न छ, ती जग्गाहरू यदि आवश्यक छ भने उचित मुआब्जा तथा क्षतिपूर्ति उपलब्ध गराइयोस् र आवश्यक छैन भने तत्काल रोक्का फुकुवा गरी नागरिकको सम्पत्तिमाथिको अधिकार सुनिश्चित गरियोस्। सडक क्षेत्राधिकार सम्बन्धी 25 मिटरको मापदण्डलाई वैज्ञानिक, व्यावहारिक र जनहित अनुकूल हुने गरी पुनरावलोकन गर्न र धुनीबेसी नगरपालिकाका यी 6, 7, 8 र 9 को रोगका जग्गाहरूको समस्या तत्काल समाधान गरियोस्। सरकारसँग यो जोरदार माग गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सभामुख महोदय।
सभामुख महोदय, आज म वैदेशिक रोजगारीसँग जोडिएको एउटा गम्भीर विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालका हजारौं युवाहरू रोजगारीको खोजीमा विदेश जान बाध्य छन्। उनीहरू आफ्नो परिवारको सुनौलो भविष्यको सपना बोकेर विदेशिन्छन्, तर दुर्भाग्यवश धेरै नेपाली नागरिक आज पनि विभिन्न देशमा अलपत्र परिरहेका छन्, श्रम शोषणको शिकार भइरहेका छन्, सम्झौता अनुसारको सेवा सुविधा समेत पाउन सकेका छैनन्। यसभन्दा पनि दुःखद पक्ष के छ भने देशभित्रै रहेका दलाल र बिचौलियाहरूले वैदेशिक रोजगारको नाममा नेपाली नागरिकलाई ठग्ने क्रम अझै रोकिएको छैन। राम्रो तलब र आकर्षण रोजगारीको प्रलोभन देखाएर लाखौं रुपैयाँ असुल्ने, झुटा आश्वासन दिने र अन्ततः नागरिकलाई समस्यामा पार्ने कार्य निरन्तर भइरहेको छ। वैदेशिक रोजगार केवल आर्थिक विषय होइन, यो नेपाली नागरिकको सम्मान, सुरक्षा र भविष्यसँग जोडिएको विषय हो। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने श्रमिकहरूको संरक्षण गर्नु राज्यको पहिलो दायित्व हुनुपर्छ। म सरकारसँग प्रश्न गर्न चाहन्छु, वैदेशिक रोजगारको नाममा भइरहेको ठगी कहिलेसम्म सहने? विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार र न्यायका लागि सरकारको प्रभावकारी योजना के छ? दलाल र बिचौलियाको जालो तोड्न सरकारले के कदम चालेको छ? राज्यका निकायहरू हुँदाहुँदै यस्ता दलालहरू किन खुलेआम सक्रिय छन्? पीडितले बारम्बार न्याय खोज्नुपर्ने अवस्था किन सिर्जना भइरहेको छ? वैदेशिक रोजगारको नाममा कुनै ठगी नियन्त्रण गर्न सरकारको दीर्घकालीन योजना के छ? अवैध दलाल र बिचौलियाको सञ्जाल तोड्न, दोषीलाई कानुनी दायरामा ल्याउन, पीडितलाई छिटो न्याय दिलाउन सरकारले ठोस।
मान्य सदस्य ऐन बहादुर महर 2 मिनटमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, बडो भारी मनका साथ दुःखद खबर लिएर म यस सदनमा आफ्ना कुराहरू राख्दैछु। यस आकस्मिक समयमा बझाङ जिल्लाको केदारस्युँ गाउँपालिका वडा नम्बर 7 के स्थायी बासिन्दा 23 वर्षीय अनिसा धामी, जो खोटाङ जिल्लाको बरापोखरी गाउँपालिकाको वडा नम्बर 1 मा अनमिका रूपमा कार्यरत हुनुहुन्थ्यो। हिजो राति जेठ 31 गते राति उहाँको चाहिँ मृत अवस्थामा उहाँ फेला पर्नुभयो, मृत अवस्थामा। र एउटा स्वास्थ्यकर्मी जो छुट्टीको बेला चाहिँ आइतबार राति आफ्नै कोठामा राति चाहिँ स्थानीय मुना तामाङको घरमा उहाँ डेरा गरेर बस्नुहुन्थ्यो, राति चाहिँ मृत अवस्थामा बिहान फेला पर्नुभयो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको शोकसन्तप्त परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। र म भन्न चाहन्छु, एउटा स्वास्थ्यकर्मी स्वस्थ रूपमा आफ्नो कोठामा सुतिरहेको बेलामा बिहान कसरी मृत अवस्थामा फेला पर्नु? यसले के कुरा पुष्टि गर्छ भने उहाँको मृत्यु भएको होइन, उहाँको हत्या भएको हो। उहाँ 23 वर्षीय महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम युवती हुनुहुन्थ्यो, 23 वर्षीय हुनुहुन्थ्यो र राति मृत अवस्थामा फेला पर्नुको मतलब उहाँको सामान्य अवस्थामा हत्या मात्रै भएको छैन, उहाँको अरू जघन्य अपराधहरू पनि भएको छ भन्ने आशंका गरिएको छ। त्यसैले म यो सम्मानित सदनमा आग्रह गर्न चाहन्छु, यो घटनाको सत्य तथ्य छानबिन गरी त्यो घटनामा संलग्न जोसुकै अपराधीहरूलाई कारबाहीको दायरामा ल्याई कारबाही गरियोस् भन्ने म माग गर्न चाहन्छु र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र म भन्न चाहन्छु सभामुख महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू छुट्टी मनाएर बसिरहने, सामाजिक सञ्जालमा जिस्किरहने, उता एउटा दुर्गम चाहिँ ठाउँको एउटा महिला, गरिब परिवारको छोरी दिनदहाडै चाहिँ हत्या हुने यो गम्भीर चाहिँ अवस्था सिर्जना भएको छ। र यस्तो अवस्थामा चाहिँ म सरकारका सम्माननीय प्रधानमन्त्री, मन्त्रीज्यूहरूलाई
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। के को लागि मान्य सदस्य? तपाईँले त टिपाउनु भएको छैन। हुन्छ, मान्य सदस्य 2 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज म सुर्खेत जिल्लामा घटेको अत्यन्त दुखद र संवेदनशील घटनाप्रति नेपाल सरकार गृह मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सुर्खेतको लाटीकोइली 10 निवासी 21 वर्षीय युवा साबिर बकसको जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा मृत्यु भएको घटनाले आम नागरिकलाई स्तब्ध बनाएको छ। यो एउटा परिवारमाथि परेको पीडा मात्र होइन, यो राज्यको सुरक्षा निकाय, मानव अधिकार र कानुनी शासनसँग जोडिएको विषय पनि हो। सभामुख महोदय, परिवारको भनाइअनुसार जेठ 27 गते एक व्यक्तिले जाहेरी दिएपछि सादा पोसाकमा प्रहरीहरू साबिर बकसको घरमा पुगेका थिए। बिहान करिब 11 बजे, जुन बेला उनी आफ्नो आमासँग खाना खाइरहेका थिए। परिवारका अनुसार प्रहरीले उनलाई थोरै सोधपुछ गर्नुपर्छ भन्दै घरबाट बाहिर बोलाएर केही समयमा नै हतकडी लगाएर मोटरसाइकलमा राखी जिल्ला प्रहरी कार्यालयतर्फ लगे। सभामुख महोदय, छोरालाई यसरी लगिरहेको देखेर उनकी आमा रुँदै कराउँदै पछि पछि गइन्। आमाको दाबी अनुसार जिल्ला प्रहरी कार्यालय अगाडि रहेको प्रहरी बिटमा केही प्रहरीहरूले साबिरमाथि हातपात गरेको उनले आफ्नै आँखाले देखेकी थिइन्। छोरालाई भित्र लगेर थुनेपछि आमा फर्किन् र राति 9 बजे जिल्ला प्रहरी कार्यालयबाट फोन गरेर भोलि बिहान भेट्न बोलाएपछि जेठ 28 गते बिहान आमा पुग्दा 3 दिनपछि मात्र भेट्न मिल्छ भनी आमालाई फर्काइयो। जेठ 30 गते जिल्ला प्रहरी कार्यालयले फेरि फोन गरेर छोरा बिरामी छ, कर्णाली प्रादेशिक अस्पतालमा आएर भेट्नु भन्दाखेरि त्यहाँ साबिरको मृत्यु भएको देखिन्छ। आमाले त्यहाँ देख्दाखेरि साबिरको मुखबाट रगत बगेको र शरीरका विभिन्न भागमा चोटपटकको सङ्केत देखिएको दावी गर्नुभएको छ। यी सबै विवरण अहिले सार्वजनिक बहसका विषय बनेका छन् र जनमानसमा अनेकौं प्रश्नहरू उठिरहेका छन्। सभामुख महोदय, म यहाँ कुनै व्यक्ति वा निकायलाई अनुसन्धान सम्पन्न नहुँदै दोषी करार गर्न चाहन्न, तर राज्यको नियन्त्रणमा रहेको एक नागरिकको मृत्यु भएपछि गम्भीर प्रश्न उठ्न स्वाभाविक।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली।